र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदाझै आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। नेपाल हाम्रो देश कला र संस्कृतिले भरिपूर्ण देश, विभिन्न चाडहरू आउने गर्छन्। यस्तै चाडमध्ये अब छिटै दसैँ पनि आउँदैछ, तिजको क्रम जारी छ। विभिन्न कला संस्कृतिसँग जोडिएका हाम्रा परम्परा र हामी कलाकारहरू नङमासुको सम्बन्ध हुन जरुरी छ। त्यसै गरी आज मैले हाम्रो स्टुडियोमा यस्तो किसिमको गेस्टलाई आमन्त्रण गरेको छु। उहाँ विभिन्न विधासँग आफूले आफूलाई परिमार्जित गर्दै समाज, राष्ट्र र देश विकासको लागि स्कुल स्कुलमा नृत्य प्रशिक्षण गराउँदै आफू पनि बेला बेलामा धेरैवटा प्रोग्रामहरूमा सहभागी हुँदै देश तथा विदेशमा आफ्नो पर्फर्मेन्सहरू देखाउँदै राष्ट्रिय नाचघरमा उहाँले आफ्नो कलालाई माझ्ने काम गर्नुभयो। अब म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते म्याम।
मनराम केसी।
हजुर।
स्वागत छ यहाँलाई।
धन्यवाद म्याम।
के हुँदैछ हालखबर यहाँको?
अब र नाटेश्वरको कृपा, हिजो दिए थिएँ, आज पनि त्यही, आज पनि नाच्ने, नाच सिकाउने, सिरियलहरू खेल्ने कामै त्यही, जन्मै त्यसको लागि भएको जस्तो लाग्छ म्याम।
है हजुर, सानो बेलादेखि नै आफै गीत गाउने, नाच्ने, मादल बजाउने होइन, अनि सबैलाई अगाडि राखेर सिकाउने, त्यसको चाहिँ एउटा लिडिङ पनि गर्नुहुन्थ्यो हजुरले। कस्तो बचपन अझै कस्तो किसिमले अगाडि बढ्यो? स्कुलमा कस्तो थियो हजुरको पढाइ लेखाइ?
बचपनमा भन्दाखेरि चाहिँ पढाइमा चाहिँ म मिडियम साइजमै पढ्छु होइन।
हजुर।
तर त्यस बेला स्कुलहरूमा चाहिँ हरेक शुक्रबार एउटा प्रोग्राम हुन्थ्यो, सांस्कृतिक प्रोग्राम हुन्थ्यो। त्यो हिजो आज हामीले खोज्न पर्ने बेला भएको छ। त्यही शुक्रबार हुने त्यस्ता प्रोग्रामले नेपालमा कलाकार खेलाडीहरू उत्पन्न भए, उत्पादन भए। म त्यस बेला स्कुलमा म भएन भने सांस्कृतिक कुनै पनि प्रोग्राम हुन्थेन। म के गर्नु पर्थ्यो भने मैले आफैले गीत बनाउनु पर्थ्यो, कार्यक्रमको विषयमा आफैले मादल बजाउनु पर्थ्यो र आफैले नाच सिकाउनु पर्थ्यो। म त्यो तिनटै काम गर्थेँ म्याम स्कुलमा।
कतिको सहज असहज कस्तो हुँदो रहेछ एउटै विधामा सबै आफूले नै समेट्दाखेरि आफूलाई प्रोग्राम ह्यान्डल गर्न कतिको सहज हुन्थ्यो यहाँलाई?
त्यस बेला त खास रमाइलोको लागि गरियो, खास कलाकार के भनेको थाहा नै थिएन। अब अहिले आएर यो उमेरमा बल्ल कलाकार चाहिँ के हो भने बुझ्ने कोसिस गर्थ्यो, अझै पनि बुझ्न सकेका छैन।
है।
हजुर
धेरैवटा चलचित्रमा पनि काम गर्नुभयो यहाँले है।
हजुर।
कस्तो हुँदो रहेछ चलचित्र क्षेत्र र रङ्गमञ्चको काम गराइको तरिका, कतिको भिन्नता पाउनु भएको छ?
अब रङ्गमञ्च पनि आफ्नो ठाउँमा सही छ, फिल्म पनि आफ्नो ठाउँमा सही छ, तर रङ्गमञ्चमा चाहिँ गाह्रो हुन्छ म्याम। रङ्गमञ्चमा चाहिँ जति पात्र हुन्छन्, 1 घन्टा 2 घन्टाको नाटक हुन्छ, त्यो नाटकमा आफूले के बोल्ने भन्ने कुरा सबै कुरा पहिला प्रिपेली तयारी गरेर जानुपर्छ। कुनै पनि ठाउँमा त्यसले के गर्दा फाइदा हुन्छ भने हाम्रो दिमागलाई वास गर्छ रङ्गमञ्चले। अनि के बोल्ने, कस्तो बोल्ने, कहाँ कसरी बोल्ने, वान टेक ओके हुन्छ भने फिल्ममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा टेक बिर्स्यो भने दसौँ बिसौँचोटि खाएर पनि त्यो टेक पुरा गरिन्छ। तर अब आफ्नो ठाउँमा दुइटै कुरा ठिक छ।
है।
हजुर
त्यही भएर त भनिन्छ नि, एउटा स्टेजमा मारिएर खारिएर आएको व्यक्तिले काँचको पर्दामा सहजै आफूले आफूलाई प्रस्तुत गर्न सक्छ। एउटा हिम्मत आँट है, बढीभन्दा बढी विश्वास गर्नुको कारण पनि त्यही होला।
हजुर
पछिल्लो समयमा रङ्गमञ्चबाट आउनु भएको धेरैजना कलाकारहरू हुनुहुन्छ।
हजुर।
सजिलो कुन लाग्यो आफूले स्टेजमा काम गर्दाखेरि, आफू माझिएर अगाडि बस्दाखेरिको समय ठिक लाग्यो कि पर्दामा एकैचोटि क्यामेराको अगाडि बसेर अभिनय गर्दा कस्तो ठिक लाग्यो हजुरलाई, के भयो?
होइन, दुइटै आफ्नो फरक छ म्याम। किन भन्दाखेरि अब पहिलोचोटि क्यामेरामा के बोल्छु भनेर जान्छु, कतिचोटि टेक खाइन्छ, त्यस बेलाको अर्कै हुन्छ। एकचोटि अब डाइरेक्सन गर्ने व्यक्ति को हुनुहुन्छ उहाँमा पनि भर पर्छ। त्यसमा आफूले बोल्ने डायलग र आफूसँग खेल्ने कलाकार कस्तो छ त्यसमा पनि भर पर्छ। रङ्गमञ्चमा चाहिँ आफूले बोलेको कुरा चाहिँ र आफूले भन्नुपर्ने कुरा चाहिँ पहिले प्रिपेली नै 1 महिना अगाडिदेखि स्क्रिप्ट दिन्थ्यो क्या। अनि त्यो 1 महिनादेखि स्क्रिप्ट हामीले तयार गरेर त्यो कुरालाई कण्ठ गरेर एकदम पानी बनाएर गइन्थ्यो।
हजुर,
तर फिल्ममा त्यो हुँदैन। फिल्ममा चाहिँ अहिले के बोल्ने भन्ने कुरा त्यही गएपछि प्रायः जसो थाहा हुन्छ।
एकछिनमै डायलग चेन्ज पनि हुनसक्छ लोकेसनको हिसाबले होइन, ब्याकग्राउन्डको हिसाबले सिचुएसन छिनछिनमा चेन्ज पनि हुनसक्छ।
हुन्छ। हजुर।
मान्छेहरूले रट्ने गर्छन्, मैना रटाइ जस्तै गर्छन्, सुटिङमा पनि स्क्रिप्टहरू कण्ठै गर्छन्, राम्रो हो।
अब यसलाई कसरी भन्ने भने म त भने नि अब म जस्तो अग्रज कलाकारहरू थुप्रै हुनुहुन्छ, उहाँबाट मैले शिक्षा पाएको छु, उहाँको प्रेरणाले म यो ठाउँमा आइपुगेको छु। फरक छ कति कुराहरू। अब डाइलेक्टमा यस्तो भइदिन्छ कि म्याम, डाइलेक्ट रटेर आउनु पनि एक ठाउँमा सही हुन्छ, तर कति बेला आफूभन्दा कलाकार कस्तो छ त्यसमा पर्छ। एकैछिनमै डाइलेक्ट क्या म्याम, त्यो डाइलेक्ट भन्न पर्ने र त तिमी यताउता भन्दाखेरि त्यहाँ चाहिँ फरक र गाह्रो चाहिँ हुन्छ।
हो नि। अनि पनि तनी है, यसले एकदमै जिब्रोलाई अलिकति एक्सर्साइज गर्नु बाध्य गराउँछ र आफ्नो को आर्टिस्ट कस्तो हुनुहुन्छ त्यसले पनि धेरै फरक पार्छ अभिनयमा, होइन?
हजुर
हजुर त यहाँको लोकल हुनुहुन्छ, इमाडोल साना गाउँमा जन्मिनु भएको।
हजुर।
हजुरको पारिवारिक ब्याकग्राउन्ड पनि हजुर मनराम केसी हुनुभयो, मुस्कान केसी होइन, धनराम केसी पनि भनिन्छ उहाँलाई, उहाँ पनि गीत गाउनुहुन्छ। हजुर एउटै दाजुभाइ हुनुहुन्छ। बाबा पनि कलाकार हुनुहुन्छ यहाँको?
यो कुरा आज म्यामले सोध्नुभयो। मेरो परिवारै कलाकार हो। मेरो बुवा चाहिँ एउटा नेता पनि हुनुहुन्थ्यो र मैले बुढापाकाबाट सुनेको मेरो बुवा एकदमै गीत गाउनुहुन्थ्यो अरे। गाउँठाउँमा चाहिँ गीत गाउन भनेपछि मेरो बुवालाई बोलाइन्थ्यो र फलानु भनेर चिनिन्थ्यो, उहाँलाई चस्मे भैरे भनिन्थ्यो।
हजुर।
मेरो आमाले पनि मलाई याद छ, सायद म 35-36 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाटक कम्पिटिसनमा मेरो आमाले खेलेको नाटक प्रथम भएको थियो म्याम।
आहा,
त्यस बेला म बाल कलाकारको रूपमा त्यो ग्रुपमा पनि मादल बजाएर बसेको थिएँ म्याम।
ब्लडमै रहेछ हजुरहरूको परिवारमा कला संस्कृति है।
हजुर हजुर हजुर
त्यतिखेर मादल बजाउनु भएको थियो
हजुर। कि अनि गीत पनि गाउन लागिरहेको थियो, गीत पनि भन्दा गाएको थिएँ त्यो बेला प्रज्ञा भवनमा।
भनेपछि आमाले नै डोराएर त्यहाँसम्म पुऱ्याउनु भयो हजुरलाई?
होइन, बुवाले चाहिँ पढ्ने, आमाले पनि पढ भन्नुहुन्थ्यो, तर खास मलाई चाहिँ भनिहालेँ म मिडियममा पढ्थेँ, मलाई त्यति पढ्न चाहिँ नआउने, तर सुरुदेखि नै मलाई भगवान्को कृपा थियो, यहाँसम्म आउनलाई राम्रो भएको छ मलाई अहिले।
हजुर, यहाँले म्युजिक भिडियो गर्नुभएको छ, विज्ञापन गर्नुभएको छ, सर्ट मुभी, टेलिसिरियल, ठुलो फिल्म, अनि स्कुल स्कुलमा अहिले हजुरले नृत्य प्रशिक्षण पनि गराइरहनु भएको छ, धेरैवटा स्कुलमा डान्स सिकाउनुहुन्छ।
हजुर हजुर।
कतिको माया कतिको पाइएछ बच्चाहरूबाट स्कुलको?
कलाकारको सम्पत्ति भनेको नै माया रहेछ होइन। म अहिले पनि विदेशीहरूलाई पनि मैले नृत्य प्रशिक्षण गराएको छु, विदेशमै जाने मौका पाएको छु मैले। म हाल पनि नृत्यहरू सिकाउँदैछु र नृत्य होइन म्याम, म अभिनय पनि सिकाउँछु। अनि कति ठाउँमा म्युजिक टिचर हुनुहुन्छ, उहाँहरूसँग मिलेर सर बच्चाले यसरी गीत गाउनुपर्छ, यसरी मादल बजाउनुपर्छ भने पनि सिकाउँछु। अब सम्पत्तिभन्दा ठुलो के भने जहाँ भेटे पनि सर नमस्कार, सर नमस्कार, हजुर के गर्दै हुनुहुन्छ, फेसबुकमा होस् चाहे जहाँ देखे पनि त्यो माया चाहिँ बच्चाहरूको रहिरहँदो रहेछ। त्यही नै मेरो सम्पत्ति जस्तो लाग्छ मलाई।
हजुरले सिकाएको विद्यार्थीहरू त अहिले धेरै ठुलो पनि भइसक्नु भएको छ होला है, कति त अब विदेशतिर हुनुहुन्छ, प्रोग्रामतिर व्यस्त हुनुहुन्छ। त्यस्तो कुनै उदाहरण छ आफूले सिकाएको विद्यार्थी चाहिँ आफ्नै अहिले उमेर जस्तै लेभलमा पुगिसकेर भेट भएको छ?
छ म्याम, अहिले म त मैले सिकाएको स्टुडेन्टहरू अहिले धेरै स्कुलमा डान्स टिचरको रूपमा कार्यरत छन्। अहिले मैले सिकाएको स्टुडेन्टहरू नाच्ने जस्तो अस्ट्रेलियामा होस् चाहे युकेमा होस्, विभिन्न देशमा त्यहाँ सांस्कृतिक प्रोग्राम हुँदो रहेछ त्यहाँ पनि, जस्तो अहिले तिजको त्यहाँ उहाँ पनि हुन्छ। त्यस बेला सर लौ न हामीलाई फलानु डान्सको ड्रेस चाहियो, फलानु डान्सको ड्रेस चाहियो भने अहिले पनि बच्चाहरूले मलाई पठाउँछन्, अनि म यहाँबाट पठाइदिन्छु बच्चाहरूलाई। सोध्छन् नि हाम्रो नृत्यमा यो कसरी गर्ने के गर्ने सोध्छन्, अहिले पनि म सिकाउँछु उहाँहरूलाई।
भनिन्छ नि, गुरु आफूमा जलेर बलेर ज्योति छर्ने काम गर्छन् है, बत्ती मुनि चाहिँ अँध्यारो हुन्छ भन्छन्, तर हजुरको चाहिँ ठ्याक्कै उल्टो रहेछ।
हजुर हजुर
घर परिवारको सदस्य पनि सबै कलाकार होइन।
हजुर।
आफू टिचर हुँदा र अरूले चाहिँ आफूलाई ल यो डायलगमा स्क्रिप्टमा चाहिँ तपाईँले यसरी काम गर्नुपर्छ भनेर अरूले चाहिँ निर्देशन गरेको काममा तपाईँलाई सहज हुन्छ कि आफूले चाहिँ निर्देशन गर्दा सहज हुन्छ? आफूले कसरी प्रस्तुत हुनुहुन्छ कार्यक्रममा?
अनि आफूले सोचेको कुरा एउटा हुन्छ म्याम, आफूले मैले अब हरेक डाइरेक्सन गर्ने मान्छेको आफ्नो उसले के सोचेको हुन्छ हामीलाई थाहा नै हुँदैन, तर आफूले सोचेको त आफूलाई प्रश्न पहिल्यै थाहा हुन्छ, म यो डायलग भन्न लाउने यहाँ भन्ने मेरो कथाको मोड यहाँ जान्छ थाहा हुन्छ र मलाई त्यो सजिलो लाग्छ। किन कति डाइरेक्टरहरूले त उहाँहरूले हामीलाई भनेकै हुँदैन कि तपाईँको रोल चाहिँ बुवाको हो, अब तपाईँ यो गर्दै हुनुहुन्छ, तर त्यो कथा कहाँ गएर गाँसिन्छ थाहा नै हुँदैन। तर आफूले बोलिन्छ, मैले अघि नै सुरुमै भनिहालेँ नि, अब आफूसँग बस्ने कलाकार कस्तो हुनुहुन्छ त्यसमा भर पर्छ, अनि त्यहाँ गाह्रो र सजिलो त्यही बेला हुन्छ।
हजुर, मादल पनि निकै राम्रो बजाउनुहुन्छ। अहिले हाम्रो ठेट भाषामा भन्नुपर्दाखेरि रत्यौली भन्छन् है, बिहाको टाइममा दुलाहा चाहिँ अन्माएर दुलै लिन गइसके पछाडि घरमा खाजा नास्ता खाइसके पछाडि आफ्नो इष्टमित्रहरू भेटघाट भएर हल्का गाना बजाना होइन, रत्यौली भन्छन्। रत्यौली भाका, काठे भाकाहरूमा धेरैवटा ठाउँहरूमा मैले भेटेको छु। त्यस्तै मिठो गाउनुहुन्छ हजुर, मादल त्यत्तिकै मिठो बजाउनुहुन्छ।
हजुर हो, मेरो टिम छ।
हजुरको टिमै छ हो त्यसरी?
मेरो भाइ जुन अनुहार नपरे धनराम मुस्कान मेरो आफ्नो भाइ हो, उहाँले गीत गाएपछि र मेरो मादल बज्न थालेपछि त्यहाँ के हुन्छ, हामी दुईजनै त्यो सङ्गीतमा हराउँछौँ।
हजुर है, भनेपछि त्यो तालमा चाहिँ मजाले तपाईँ फिल गरेर डुब्नुहुन्छ।
हजुर हजुर
गाउँदा र अभिनय गर्दा मात्रै फिल चाहिन्छ भन्ने हाम्रो मानसिकता छ, बाजा बजाउँदा पनि फिल चाहिन्छ।
चाहिन्छ नि म्याम। बाजा बजाउँदाखेरि जस्तो रेकर्डिङमा चाहिँ त्यो नहोला, तर रत्तेली जस्तो दोहोरीहरूमा चाहिँ गायककारले कसरी गीत गाइरहेछ, अब मसँगै बस्ने प्याडले कसरी बजाइरहेछ, किबोर्ड कतातिर बजिरहेछ, आफूसँगै बस्ने मादल कता बजिरहेछ, आफूसँगै बस्ने बाँसुरी हुन्छ, 5-7 वटा टिम हुन्छ, आफू एकतिर गयो कि त्यो म्युजिक र ताल अन्त्यतिर जान्छ। यति एकाग्र हुनुपर्छ कि म्याम त्यो आफूले आफूलाई बिर्सिनुपर्छ, खालि त्यही ध्यान केन्द्रित हुनुपर्छ म्याम।
कहिले काहीँ आफूले आफूलाई बिर्सिन नपाएको र दिमाग भङ्ग भएर घरतिर या कुनै अन्यत्रतिर डुलेको अवस्थामा कस्तो हुन्छ त्यो काम?
कस्तो हुन्छ नि अब आफूले जुन काम गरिरहेको हुन्छ होइन म्याम, घरतिर हुँदाखेरि अब अरूले पनि बजाएको देखिन्छ, अरूले पनि गाएको देखिन्छ,
होइन, त्यही रिसेन्टली टाइममा तपाईँको दिमाग क्लिक भएर घरतिर अथवा अन्यत्र चल्यो भने कस्तो हुन्छ त्यो काम, कस्तो हुन्छ तपाईँको?
त्यो बेलामा त आउनै हुँदैन म्याम। फोन आयो भने पनि त्यो मुड बिग्रिन्छ म्याम।
है,
म त्यो बजाउँदाखेरि प्रायः जसो मोबाइल फ्लाइट मोडमै राख्छु, किन एउटा कुनै संवाद यस्तो आइदिन्छ कि त्यो संवादले गर्दाखेरि ध्यानै एकतिर जान्छ। अनि म घरमा पनि भन्छु जाने प्रोग्राममा म प्रोग्रामभरि चाहिँ मोबाइल अफ गरेर बस्छु भन्छु। त्यस कारण ध्यान चाहिँ एकदम अब एकाग्रतालाई चाहिँ भङ्ग गर्छ म्याम।
हजुरले त विदेशीलाई पनि प्रशिक्षण दिइराख्नु भएको छ, कस्तो हुँदो रहेछ नेपालीलाई त गरि नै राख्नु भएको छ, आफ्नो नृत्य कलाले चाहिँ मन जितिराख्नु भएको छ, विदेशीसँग कसरी काम गर्नुहुन्छ हजुरले?
पक्कै पनि म्यामले एउटा राम्रो प्रश्न गर्नुभयो।
भाषाको समस्या हुन्छ?
कति ठाउँमा सिकाउँदाखेरि चाहिँ हामीले सोच्छौँ सबैजना विदेशीहरू अङ्ग्रेजी बोल्छन् भन्ने हुँदो रहेछ, तर होइन रहेछ म्याम। उहाँहरूलाई पनि भाषाको चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ उहाँहरूलाई पनि अलिकति गाह्रो हुँदो रहेछ। अनि प्रनाउन्सिएसन गर्ने अर्को मान्छे सँगै हुनुहुन्छ चाहिन्छ।
मिडिएटर चाहियो त्यहाँनिर।
अनि विदेशी भनेको दिमाग कस्तो हुन्छ भने एकचोटि सिकाएको स्टेप उनीहरूले कहिले पनि बिर्सिँदैन। त्यो कुरा सिकाउने मान्छेले के बुझ्नुपर्छ नि, उहाँहरूले एकचोटि जुन कुरा सिक्नुहुन्छ त्यो फाइनली हो उहाँहरूको लागि। हामीले उहाँलाई दोहोऱ्याएर नेपाली जस्तो नेपालीले नेपाली सिकाउँदा यसो गर न बाबु उसो गर न होइन, उहाँहरू and one take okay
sharp mind, चक्कु जस्तै छुरा दिमाग, त्यस अर्थमा पनि उहाँहरू भयङ्करै ट्यालेन्ट हुनुहुन्छ होइन।
टक्कु जस्तै। हजुर हजुर
अहिलेको प्रविधि अनुसार नेपालमा भन्दा विदेशमा बढी विकास भएको छ होइन, दिमाग हिसाबले पनि हाम्रा सम्पूर्ण जो जति यहाँका पोख्त विद्यार्थीहरू हुनुहुन्छ सबैजना चाहिँ विदेश जाने अहिले चलन चलेको छ, रहर होडबाजी पनि छ।
हजुर
के भन्नुहुन्छ यहाँलाई, आफ्नो छोराछोरी पनि जानुभएको छ कोही विदेश?
हजुर। अब हाम्रो दाजुभाइकै छोरी चाहिँ विदेश बुढेसकालमा सायद हामी मात्रै हुन्छ होला घर जस्तो लाग्छ मलाई। मेरो छोरी पनि अमेरिकामा गएको 8-10 वर्ष भइसक्यो। अब बाबु पनि जाने तयारी, अब भाइको पनि दुईवटा छोराछोरी, भाइको पनि दुइटै अब बाहिर अस्ट्रेलिया पिआर भनेपछि अब हामी रह्यौँ चाहिँ हामी दाजुभाइमा र दुईजना चारजना मात्रै रहने जस्तो लाग्यो अन्तिम अवस्थामा। किनभने त्यो कारण के हो भन्ने कुरा सबैले प्रष्टै छ, मैले भन्नु उचित जस्तो लाग्दैन।
हजुर हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर लागौँ।
हस् म्याम,
कला र संस्कृतिका कुरा, कला र संस्कृतिका कुरा।
फेरि पनि स्वागत छ यहाँलाई।
हस् त म्याम।
हामी देश विदेशको कुरा गर्दै थियौँ। कुन सिटीमा हुनुहुन्छ छोरी चाहिँ अमेरिकाकोमा?
बोस्टनमा
दाजुभाइको छोराछोरी नै विदेशमा।
भाइको छोराछोरी चाहिँ दुईजना अस्ट्रेलियामा।
भविष्य के होला त नेपालमा बस्ने आमा बाबुको?
भविष्य अब सबैले भनिसकेका छन्, सबै देखिसकेका छ। अब मैले यसमा बोल्नु ठिक हुँदैन किन म आफू कलाकार परेँ।
अच्छा,
अब मैले पनि जे पर्छ त्यो भोग्नै पर्छ। अब जे हुन्छ त्यो यहाँ बसेपछि त्यो मैले स्वतः भोग्नुपर्छ। भविष्य चाहिँ अलिकति नराम्रै होला जस्तो छ।
है।
हजुर।
अब सबैको छोराछोरी विदेश बस्ने भइसके पछाडि नेपालमा है औषधि उपचारको टाइम हुन्छ, व्यथा बिरामीको समयमा आफ्नो परिवार बाहिर भएर यहाँ चाहिँ तातो पानी दिने मानिस पनि नभएको धेरै उदाहरणहरू छन् समाजमा। के यो राम्रो हो त? हामीले छोराछोरी पढाइ लेखाइ गरेर विदेश पठाएर अन्तिममा कोही नहुनु राम्रो हो? झन् कलाकारिता फिल्डमा त अति नै आवश्यक छ, किनभनेदेखि कलाकारहरू धेरै रोगी हुनुहुन्छ, खानेको टाइम हुँदैन, निदाउनेको टाइम हुँदैन, भोक तिर्खा घाम सबै त्याग्नुपर्ने हुन्छ है। कस्तो लाग्छ यहाँलाई? भइदिए हुन्थ्यो, आउने आइदिए हुन्थ्यो लाग्छ कि? अब अहिले त फेरि धेरै जस्ता वृद्धाश्रमहरू पनि खुलेका छन्, आफैले डिपोजिट गरेर आफ्नो स्वइच्छाले नै घर त्यागेर गएर बस्ने पनि चलन छ। कलाकारले त्यो गर्न जरुरी छ? कस्तो?
कलाकार त झन् समाज एउटा दिशा डिरेक्सन गर्ने हो होइन। अब कलाकार पनि आफ्नो पर्सनल लाइफ हुन्छ, कलाकार पनि मान्छे हो, उसलाई पनि पीडा हुन्छ, उसलाई पनि दुःख हुन्छ होइन। अब वृद्धाश्रम बन्दैछ भन्नुभयो म्यामले, हो पक्कै पनि हो। यदि देशमा राम्रोसँग कल कारखाना इन्डस्ट्री राम्रोसँग चल्ने हो भने सायद विदेश जानुपर्ने थिएन। अब जस्तो अहिले मलाई भन्नुहोस् न, म आफूलाई चाहिँ भाग्यमानी किसिममा सोध्छु भन्दाखेरि चाहिँ नृत्य पनि सिकिरहेको छु। अब मलाई त खास दुःखको फिल भएको छैन, सायद मैले अब मलाई त्यो मात्रै त्यस्तो भएको कि अरू कलाकार साथीहरूलाई पनि त्यस्तो छ। तर अन्तिम अवस्थामा मर्दाखेरि पनि छोराछोरीलाई म मर्दैछु, तिमीहरू कुन बेला आउनु पर्ने भन्ने अवस्था चाहिँ आइसकेको छ।
मैले एउटा फेसबुकमा स्ट्याटस हेरेको थिएँ, नेपालमा चलेरै जानुभएको एउटा हिरो जो स्ट्रगल टाइममा काम गर्नुभएको थियो मसँग पनि, उहाँको बाबाको चाहिँ अन्तिम अवस्था आइसकेको थियो त्यतिखेर। फेसबुकमा चाहिँ उहाँले यस्तो शब्दहरू पोस्ट गर्नुभएको थियो, बाबा मलाई त धेरै रहर थियो तपाईँसँग अन्तिम अवस्थामा भेट्ने, तर म विदेशमा छु, मलाई माफ गर्नुहोस्, म आउन सकिनँ। तर उहाँ आफ्नो बाबा बित्दा के कति रुनुभयो, मलाई त्यो शब्दले एकदम रुवायो। वास्तवमा छोराछोरी भन्ने कुरा दुःख सुख गरी हुर्काइयो, पढाइयो, आफ्नो जवानी रित्याइयो, धन सम्पत्ति रित्याइयो, बुढेसकालको लागि नै चाहिने हो। अन्त्यमा कोही नहुँदाखेरि त्यो स्ट्याटसले मलाई पनि अलिकति नराम्रै फिल भएको थियो। हजुरले यो टेलिसिरियल पनि 40-50वटा गरिसक्नुभयो है।
हजुर,
पहिलाको टेलिसिरियल र अहिलेमा के फरक लाग्छ यहाँलाई?
मैले पहिलाको टेलिसिरियल म्याम 52 सालमा सायद टिभी कि कति नेपालमा 41 सालमा आएको भनेपछि मैले 42, 43, 45, 44, 45 सालमै टेलिसिरियल खेलिसकेको हो।
41 सालमा स्थापना भएको टेलिभिजन। हजुर, कुन थियो त्यतिखेर खेल्नुभएको?
मुकुन्द श्रेष्ठको आफ्नै कथा हो भन्ने, त्यसमा वीरेन्द्र हमाल, म अनि अरू थुप्रै कलाकार थिए।
हजुर
त्यस बेला मलाई त्यो खेलेको अनुभव थिएन क्या म्याम, नेपाल टेलिभिजन मात्रै थियो खालि त्यस बेला।
है, त्यो पहिलोचोटि अनुहार देख्दा कस्तो हुँदो रहेछ टेलिभिजनमा आफूले गरेको काम हेर्दा कस्तो लाग्यो यहाँलाई?
भनिहालेँ त्यस बेला त मलाई त्यो फिल्म हो कि म आफैले बुझिनँ कि के हो, म के गरिरहेको छु होइन, किनभने मैले त्यसमा ट्रेनिङ पनि लिएको थिइनँ। मलाई मुकुन्द श्रेष्ठले पहिलोचोटि मैले पर्दामा
धेरै राम्रो कलाकारको हातमा पर्नुभएछ मुकुन्द श्रेष्ठ, भयङ्कर राम्रो अभिनय गर्नुहुन्छ, प्रखर एकदम है, कार्यक्रम पनि राम्रो देखिरहेको हो।
हजुर हजुर हजुर
त्यतिखेरको फर्स्ट कामले नै अहिले हजुरलाई मनराम केसी बनायो टेलिभिजनमा।
हजुर। त्यो मात्र होइन, मलाई मुकुन्द श्रेष्ठले रङ्गमञ्चमा पनि धेरै खार्नु भएको छ। उहाँको डिरेक्सनमा मैले रङ्गमञ्चमा पनि धेरै नाटकहरू खेलेको छु।
हजुर, भने पछाडि भोलिको नेपाल, कान्तिपुर, प्रतिभा तमु, image channel, Sarovar, NTV live, धेरैवटा कार्यक्रमहरू पनि चलाउनु भएको रहेछ हजुरले है त्यतिखेर।
मैले 3-4 टिभीमा चाहिँ जजको भूमिका निर्वाह गरिसकेको छु, जस्तो इमेज च्यानल भयो, कान्तिपुर भयो, अनि अर्को सर एनटिभी भयो, होइन, इमेज च्यानलमा पनि निर्णायकको भूमिकामा काम गरिसकेको छु म्याम।
हजुर हजुर हजुर, सरोवर एनटिभी। यो निर्णायक मण्डल जुन निर्णय गर्ने ठाउँमा बस्दाखेरि कतिको न्याय सही किसिमले मैले न्याय दिएको छु जस्तो हजुरलाई फिल भएको छ, या दबाब आउँछ फलानुलाई जिताउनुपर्छ, ढिस्कानुलाई जिताउनुपर्छ भनेर दबाब आउँछ कि आफ्नो स्वेच्छाले निर्णय गर्नुहुन्छ यहाँले जज बस्दाखेरि?
दबाब त आउँदैन म्याम होइन, त्यो कसैलाई आउला त्यो उहाँहरूको कुरा हो, तर मलाई आजसम्म त्यो दबाब आएको छैन। तर मैले निर्णय गर्दाखेरि चाहिँ मेरो पेसाले हामी जुन मेरो पेसा र मैले गर्ने जज त आम पब्लिकले गर्नेमा फरक हुन्छ म्याम। मैले त गर्नुपर्ने चार कुरामा विभिन्न कुरा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया हेरेर हामी निर्णय गर्छौँ। तर पक्कै पनि हो उहाँहरूलाई गार्जेनहरूलाई कतिलाई चाहिँ मन पर्दैन, त्यो कति गुनासोहरू पनि गर्नुभएको छ, त्यो गुनासोलाई मैले सम्झाउने कोसिस गराएको छु,
आखिर आफूले बुझाउनुहुन्छ।
बुझाउँछु।
हजुरले 2041 सालबाट राष्ट्रिय नाचघरमा प्रवेश गर्नुभयो। त्यतिखेर हुनुहुन्थ्यो भुवन थापा, भुवनचन्द थापा, सुभद्रा अधिकारी, मुकुन्द श्रेष्ठ, रवि शाह, गौतम रत्न तुलाधर, बिना बुढाथोकी, पार्वती अधिकारी, विष्णु मल्ल, सारङ्गा श्रेष्ठ, बद्री पुडासैनी। यति धेरै मान्छेसँग घुलमिल भएर काम गर्नुभयो। उहाँहरू निकै माझिएर खाइदिएको कलाकार हुनुहुन्छ। कस्तो व्यवहार कस्तो पाउनुहुन्थ्यो साथीहरूबाट त्यतिखेर?
म चाहिँ अब त्यसमा अझ छुट्टै रमेश केसी मटारहरू पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि मेरो गुरु हो, स्कुलको त मेरो गुरु हो, उहाँले मलाई यो ठाउँमा पुर्याउने बितिसक्नु भएको छ।
हजुर, रमेश केसी मट्टारी। हजुर, अहिले त बितिसक्नु भएको छ।
अब म त गाउँमा भनौँ न एउटा भनौँ न अर्ग्यानिक थिएँ क्या, अब के किन जाने जस्तो हुन्थ्यो होइन। अनि राष्ट्रिय नाचगाना प्रवेश गरेपछि रविन्द्र खड्का सरले चाहिँ अहिले नायक हुनुहुन्छ, उहाँ चलचित्र कलाकार सङ्घको अध्यक्ष पनि हुनुभयो, उहाँले इन्टरभ्यू लिनुभएको मलाई, हरिप्रसाद रिमाल र उहाँले चाहिँ मलाई इन्टरभ्यू लिएर म बकाइदा इन्टरभ्यू पास गरेर राष्ट्रिय नाचगानामा जाहिर भएको मान्छे। अनि त्यहाँ जाहिर खाइसकेपछि त त्यहाँको त अर्कै तरिका हुँदो रहेछ, जस्तो म के के बुझ्या भन्थेँ क्या, त्यहाँ त मैले केही बुझेकै रहन्छ। अनि बिस्तारै बिस्तारै 23 वर्ष त मलाई बुझ्न लाग्यो, कति बुझेँ कति गरेँ, र मलाई लाग्छ नाट्येश्वरीको आशीर्वाद रहेछ म माथि।
त्यतिखेर त अहिलेको नाचघरको त्यति ठुलो बिल्डिङ पनि थिएन, जस्ताको छानो घामले पोल्थ्यो।
हजुर हजुर
मैले पनि अनुभव गरेको छु नाचघरको धेरैवटा कार्यक्रमहरूमा है।
हजुर,
जो जति अहिले एवान ठाउँमा आउनु भएको छ, एकदम दुःख कष्ट मेहनतले नै आउनु भएको छ। अहिले जस्तो धेरै सुविधाहरू पनि थिएनन्, लाइट सिस्टमहरू पनि एकदमै गाह्रो हुन्थ्यो।
थिएन।
मेन कुरा पानीले प्याक प्याक भइन्थ्यो स्टेजमा है काम गर्दाखेरि। कति धेरै त्याग गरेर कलाकार भएको हुनुहुन्छ है।
हजुर,
श्रीकृष्ण श्रेष्ठ, रविन्द्र खड्काहरू पनि त्यतिखेरै हुनुहुन्थ्यो होइन। सम्राट सापकोटा, प्रकाश अधिकारी, वीरेन्द्र हमाल त अहिले पनि इन्स्टिच्युट नै खोल्नु भएको छ। यो कि नाटक चाहिँ हरिप्रसाद रिमाल, भोजन भट्ट त्यसमा गर्नुभएको थियो।
भोजन भट्ट भयो, साउजीकी लाटी सार्ने, शर्माजी घरमा आऊ सम्झौता गरौँ, त्यो चाहिँ बोलेर गर्ने डायलग भयो, डायलग होइन रङ्गमञ्च भने।
हजुर,
मैले अनि गीती नाटकहरू पनि गरेको छु।
यो भोजन भट्ट चाहिँ कस्तो थियो?
भोजन भट्ट चाहिँ अब
धेरै खाइराख्ने,
होइन, नाम चाहिँ भोजन भट्ट हो, तर त्यसमा कमेडी पाराको थियो, एकदमै राम्रो कथावस्तुहरू भएको। त्यो त मैले गर्दाखेरि त थर्ड पुस्तामा गरेँ मैले, मभन्दा माथिको दुई पुस्ताले त पहिला गरिसक्नु भएको थियो, उहाँले गर्दाखेरि थर्ड पुस्ता, त्यही नाटक तर म गर्दाखेरि थर्ड पुस्तामा थिएँ,
त्यसलाई परिमार्जित गर्दै लग्या होला शब्दहरू
परिभाषित नै गरेको थिएन। कथा स्थिति त्यही नै थियो, थोरै थोरै काहीँ 99 त्यही नै हुन्थ्यो, 1% चाहिँ फरक हुन्थ्यो।
है।
हजुर।
हाम्रो कति धेरै ख्याति कमाइसक्नु भएको कलाकारहरूलाई हामीले बुझाइसकेका छौँ। भगवानको शरणमा जान त छँदैन छ आइयो। अब के के गरौँ जस्तो लागिरहेछ, समय कस्तो चलिरहेछ हजुरको?
अब चाहिँ मैले भने अब गीती नाटकहरू पनि मैले मुना मदन होइन, राजकुमार विशेन, मैले मिथिला शर्मा म्यामबाट पनि मैले गीती नाटक सिकेको छु। म उहाँको एक किसिमले चेला हो, किन भन्दाखेरि उहाँको डाइरेक्सनमा मैले गीती नाटक खेलेको छु होइन। मुना मदन र सुभद्रा अधिकारी म्यामले डाइरेक्सन गर्नुभएको थियो, प्रभाकर शर्मा देवले डाइरेक्सन गर्नुभएको थियो होइन,
उषा पौडेल खेलेको थियो त्यसमा।
वीरेन्द्र हमालले गर्नुभएको थियो। त्यसमा अब सबै अग्रज कलाकार जस्तो कमल छेत्री जुन गायककार हुन्थ्यो उहाँ हुनुहुन्थ्यो, म त केही पनि थिइनँ क्या, मैले त केही बुझेकै थिइनँ।
यो मुना मदनको कथा थोरै प्रस्ट्याइदिनु न, अहिले कतिलाई थाहा नहुन पनि सक्छ अहिलेको पुस्तालाई यो होइन। सागर र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने कति उक्तिहरू पनि छन्। भोट जाँदाखेरि दुःख पाएको होइन, अलिकति प्रस्ट्याइदिनुहुन्छ हजुरले मुना मदनको कथा थोरै?
हजुर, खास मुना मदन त अहिले फिल्मै बनिसकेको छ होइन।
हजुर,
अब यो स्टेजमा चाहिँ तपाईँले झन्डै 1.5 घन्टाको जति समयमा एउटा मान्छे जन्मेर कसरी बाहिर गयो त्यो 1-1.5 घन्टाभित्र सबै कुरा भइसक्नु पर्ने कथा हुन्छ।
स्टेजको
त्यसमा गीतैबाट गाउनु पर्ने, एक्टिङलाई गीतबाट, डाइलेक्ट बिना डाइलेक्ट। त्यो चाहिँ कस्तो भने एउटा नेपालीहरू एउटा अथवा मान्छेहरू किन विदेश जान्छन्? यदि मुनालाई माया चाहिने भए मदन बाहिर नगएको पनि हुन्थ्यो नि, सम्पत्ति त चाहिने रहेछ नि त। त्यो सम्पत्तिको लागि त्यस बेलाको चलन भोटमा जाने रहेछ मदन, घरको आर्थिक अवस्था कमजोर हिसाबले जाँदाखेरि चाहिँ त्यस बेलाबाट चाहिँ अनि त्यो जुन जाने प्रथामा जाँदाखेरि मदनको चाहिँ उतै झन् न मदन उता विदेश जान्छन्, तर घरमा आउँदाखेरि सबै कुरा गुमिसकेको हुन्छ उहाँको। त्यस छटपटाहटमा चाहिँ एउटा मान्छेले चाहिँ आफूले कति दुःख गरे विदेश गएर घर परिवारको लागि म के गर्छु भनेर गएको हुन्छ, तर यहाँ आउँदाखेरि सबै कुराहरू हराइसकेको हुन्छ। जुन हामी सुरुमा कुरा गर्नुभयो विदेशमा हामी बच्चाहरू पढ्न त पठायौँ, झन्डै अहिलेकै कथासँग मिल्न आइसकेको थियो। त्यो बेलाको कथा चाहिँ कस्तो दुःखको कथा थियो, गाउँको परिवेश थियो, अब हिँडेरै हिउँको बाटो जानु पर्थ्यो, पहाडको बाटो जानु पर्थ्यो, खोला तर्नु पर्थ्यो। अब अहिले हिउँ पहाडमा त प्लेनबाट गइन्छ, तर हेर्ने के फरक चाहिँ के छ भने हिजोको दुःख र आजको दुःख हेर्ने भने चाहिँ एउटै एउटै हो कि जस्तो लाग्न थालिसक्यो मलाई।
है, राम्रो गीत पनि थियो है।
हजुर हजुर
आगोले खायो कसरी दिदी कमलको शरीर, म यहाँ अब बस्दिनँ आमा, म यहाँ बस्दिनँ।
हजुर हजुर
कति मन छुने गीतहरू पनि थियो है।
हजुर
पहिला पहिलाको नाटकहरूले त्यति धेरै मान्छेको मन जित्थे, तर हेर्न जाने पैसा नहुने, सर्टेन ठाउँमा मात्रै अब नाटकहरू देखाइने ठाउँ भएको भएर गाउँ गाउँमा चाहिँ मान्छेहरू आउन नसकेका पनि धेरै थिए।
हजुर।
अहिले हलहरू डङ्क डङ्क भत्काइरहेर अपार्टमेन्टहरू बनिरहेको अवस्थामा के भन्न चाहनुहुन्छ? फिल्मी क्षेत्रको अवस्था कस्तो छ यतिखेर?
फिल्मी क्षेत्रको अवस्था, रङ्गमञ्चको अवस्था त अब अहिले करिबन करिबन 0% छ भन्दा पनि नहोला, फरक नपर्ला। अहिले R1 लिएर सर्वनामले अलिकति बचाएर राखेको छ। त्यहाँ आशिष मल्ल हुनुहुन्छ।
हजुर
मैले आशिष मल्लसम्म 40 सालमा उहाँसँग अभिनयको ट्रेनिङ लिएको, लगन खेलमा थियो जुन अहिले मलाई झट्ट याद आइहाल्यो।
हजुर हजुर
मैले आशिष मल्ल पनि मेरो गुरु हुन्छ, किन उहाँबाट मैले 40 साल 39 सालमा सिकेको एक्टिङ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ रङ्गमञ्चहरू भयो, हलहरू भयो, पार्टी प्यालेसमा परिणत भइसकेको छ। किन भन्दा कारण के हुनसक्छ भन्दाखेरि हामीले न बलिउड हलिउडसँग हामीले आफूलाई राख्न नसकेका हो कि होइन, त्यहाँ पनि कुरा छ। तर त्यो भन्दैमा हाम्रो नेपाली फिल्म क्षेत्र तल परेको चाहिँ छैन। हाम्रो नेपाली फिल्म क्षेत्र पनि कति त अहिले चलिरहेको छ नि, कतिले रेकर्ड राखिरहेको छ नि, त्यो भन्दैमा शून्य चाहिँ छैन, तर सङ्घर्ष गर्दैछ नेपाली चलचित्र कलाकार।
हजुर। स्टेजमा पनि धेरै लाइभ नृत्यहरू गर्नुहुन्छ यहाँले है।
हजुर हजुर।
आफू सिङ्गल नाच्दा रमाइलो लाग्छ कि दायाँ बायाँ आफ्नो क्राउड भन्छ अलिकति होइन, त्यसलाई चाहिँ धेरै भाइ बहिनीहरूको साथमा नाच्न मनपर्छ कि सिङ्गल नाच्न मनपर्छ स्टेजमा चाहिँ यहाँलाई?
सिङ्गल नाच्दा चाहिँ अब के मुड बन्छ भन्ने नै थाहा हुँदैन, त्यो नाचिरहेको हुन्छ होइन। अहिले पनि भर्खर म नाचेर आएको हो, जे पनि गर्न सकिन्छ आफू त गीतमा भिजेर, तर ग्रुपमा चाहिँ त्यो हुँदैन। मिस्टेक, एक मिस्टेकले ग्रुपलाई नै असर पर्छ।
जुनमा कोरियोग्राफी गरेको छ त्यस मात्रै गर्नु पर्यो
हजुर, त्यस अनुसार। हजुर, ग्रुपमा कस्तो हुन्छ भने हामी 12 जना नाच्यौँ भने पनि झ्याउरे नाचमा सिङ्गारू नाच नाच्नुपर्ने हुन्छ, त्यसमा 124 चोटि उठबस गर्नुपर्ने हुन्छ।
है।
नाचको प्रकार हुन्छ नि नाचको। जस्तो नाचमा अब क्लासिकल नृत्य फरक छ, मोडर्न नृत्य फरक छ, चरिया फरक छ, लोक नृत्य फरक छ, फरक छ नि विधाहरू।
हो नि। यो नृत्यको प्रकारतिर जाउँ न हामी है।
हजुर हजुर
नृत्यहरूको जसरी तालहरू छन् गायन क्षेत्रमा पनि विभिन्न तालहरूमा गरिन्छ, नृत्यको पनि त एउटा विधा छ नि, अलिकति हजुरले प्रस्ट्याइदिनुहोस् न।
हजुर। नृत्यको विधा चाहिँ कसरी फरक छुट्याउन सकिन्छ भने म्याम, मैले पनि पढेको, आफूभन्दा अगाडिको मान्छेले लेखेको कुरा पढेको हो, म आफूबाट निर्मित त भएको होइन, किन म प्रज्ञा त होइन नि त। प्रज्ञा भए पो प्रज्ञाले त आफूले यो कुरामा रिसर्च गरे हुन्छ र
कतिवटा नृत्य हुन्छन्, नृत्यको हुन्छ नि,
होइन। नृत्यलाई अब विभाजन चार प्रकारले, एउटा चरिया नृत्य भयो, अनि क्लासिकल नृत्य भयो, अब मोडर्न नृत्य पनि छ त्यसमा नि।
एउटा लोक नृत्य भयो होइन, चर्या नृत्य। हजुर
यसको मोडर्न नृत्य भन्दा मोडर्न नृत्य एउटा मात्र हुँदैन, त्यसमा धेरै प्रकारको छ म्याम। लोकनृत्यभित्रै कतिवटा छ भने नेपालको अब कल्चर 160 कति भाषा बोलिन्छ भनेको छ होइन, धेरै छ म्याम त्यसमा।
हजुर। अब नृत्य गर्दा पनि हाम्रो शरीर थाक्न सक्छ, हामी पनि बोल्दा बोल्दै गर्न सक्छौँ।
हजुर
एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हस् म्याम,
कला र संस्कृतिका कुरा। कला र संस्कृतिका कुरा।
नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई।
हस् म्याम।
कस्तो लागिरहेछ यसरी कार्यक्रममा कुरा गरिराख्दाखेरि, अहिले के चलिरहेछ दिमागमा?
अनि यस्तो हुन्छ नि म्याम, जस्तो क्यामेरा भनेको यस्तो चिज हो कि क्यामेराको अगाडि गइसकेपछि बोल्न साह्रै नै गाह्रो हुन्छ म्याम।
साथी भन्छ त धेरै जसो कलाकारले, क्यामेरा त मेरो साथी हो।
अनि साथी हो नि म्याम, कहिलेका शब्द हो नि त, शब्द त एउटा शब्द, मिडिया भनेको यस्तो शब्द हो कि 5 सेकेन्डको क्लिपले हामीलाई कहाँ पुऱ्याउँछ भने 5 सेकेन्डको क्लिपले हामीलाई तल पनि पुर्याइन्छ म्याम। यस्तो चिज हो नि यो त।
मिडियाको क्षेत्रै यस्तो छ, इन्टरभ्यूमा फट्ट बोलिहाल्नुहुन्छ अनि टङ स्लिप भएछ भन्ने मैले धेरै सुने पनि छु है।
हजुर हजुर।
आफूले आफूलाई म कुन ठाउँमा छु, म के गर्दैछु भन्ने कुरो होस् गुम्छ र कुनै टाइममा? अहिले हजुर यसरी क्यामेराको अगाडि हुनुहुन्छ, कतिखेर पछाडि हुनुहुन्छ, कतिखेर स्टेजमा हुनुहुन्छ, म कहाँ के गर्दैछु भन्ने कुराले हजुरलाई महत्त्व नदिएर कोही दिमाग भङ्ग भएर अन्त जान्छ र?
अनि जान दिनु हुँदैन, गयो भने त्यहाँ अब यहाँ के बोल्ने भन्ने कुरा हजुरले सोधेको प्रश्न छ नि, मलाई यहाँ मेन्टली टर्चर भइहाल्छ, मैले बोल्ने कुरै बिग्रिन्छ म्याम।
त्यो चाहिँ पक्कै हो।
हजुर यति राम्रो हुनुहुन्छ, कम्मर मर्काई मर्काई जिउडालको त कुरै नगरौँ होइन, मोटोपनले कुनै फरक पार्दैन। एउटा कलाकारिता क्षेत्रमा कलाकारलाई यस्तो खालको प्रतिभावान व्यक्ति हुनुहुन्छ। मैले अघि भनेको कि गाउनुहुन्छ, मादल बजाउनुहुन्छ, आफूले ट्रेनिङ गराउनुहुन्छ र नृत्य पनि त्यत्तिकै राम्रो पोख्त किसिमले प्रस्तुत गर्नुहुन्छ। मन पराउने गर्लफ्रेन्ड फ्यानहरू कतिको छन् यहाँको? मरिहत्ते गर्ने हुन्छ नि?
त्यस्तो त छैन म्याम, मेरो बिहा भएकै 35 वर्ष भइसक्यो होइन।
हजुर,
मेरो छोराछोरी पनि धेरै ठुला भइसक्यो। मैले त्यस्तो मन पराउ
वान साइडेड मन पराउने पनि धेरै छन् है हजुरलाई?
त्यो चाहिँ छन् म्याम, किनभने मैले कतिजनासँग अहिले पनि कुरा हुन्छ, सर तपाईँलाई म एकदम मन पराउँथेँ अनि सोध्थेँ, अहिले त नाति नातिना डुलाएर हिँड्छ नि, अहिले उनीहरूले मलाई काहीँ प्रोग्राममा भेट पनि सोध्छन् क्या, सर त जस्ताको जस्तै हुनुहुन्छ, हुन पनि हो होइन, तर के भने त्यो माया रहेछ क्या म्याम, मायाले पनि त्यो सोधिँदो रहेछ, मन पराउँदो रहेछ।
हजुर हजुर है।
हजुर।
पत्र पत्रिकाहरू पहिला धेरै पढिन्थ्यो, आजभोलि हामी फेसबुक मोबाइलबाटै नै बढी ज्ञानहरू लिइरहेको छौँ। मोबाइलबाट आएको समाचार र पहिला जुन हामीले पत्रिका किनेर पढ्दाखेरिको समाचारहरू हुन्थ्यो नि, त्यसमा के भिन्नता लाग्छ यहाँलाई?
अनि पहिला पहिला चाहिँ कस्तो हुन्छ नि, जस्तो मैले खेलेको नाटक फोटोमा आउँथ्यो नि त, पत्रिका गोर्खा पत्रहरूमा मेरो आएको पनि थियो, मैले त्यो कटिङहरू राखेको थिएँ म्याम, अब हराएको थियो मैले।
कस्तो छ अहिले?
अनि त्यसमा लेखिन्थ्यो, पुरा लेखिन्थ्यो कि फलाना फलाना नाटकमा फलानाको अभिनय यस्तो र यो नाटक भव्य रूपले चलेको हुन्थ्यो। पहिला पहिला नाटक म्याम 400 चल्थ्यो, बिहान 8 बजीदेखि 11 बजीसम्म एउटा, 11 बजीदेखि 1 बजीसम्म, 1 बजीदेखि 4 बजीसम्म, 4 बजीदेखि 8 बजीसम्म, राति 8 बजीसम्म 400 नाटक चल्थ्यो।
कतिको थकान हुन्थ्यो त्यतिखेर काममा?
थकानै हुन्थेन म्याम। सबै कलाकार भनेको यस्तो कि कलाकार भनेको त्यो चिज हो म्याम, आफू रोएर अरूलाई हँसाउँछ नि त्यो मान्छे नै कलाकार हो।
अफवान हुनु जरुरी छ।
आफूले आफूलाई बिर्सिनु पऱ्यो पहिला।
कतिपय अवस्थामा त कलाकारहरू आफ्नो कामहरूमा लागिरहेको बेलामा नाटकहरू गर्दा सुवेदा अधिकारी दिदीले भन्नुभएको थियो, पछिल्लो समयमा उहाँको श्रीमान बित्दाखेरि पनि उहाँ अभिनय नै गरिरहनु भएको थियो, हामी सँगै काम गरिरहेको थियौँ फिल्ममा। ज्वरो हनन्ते 103 ज्वरो आइरहेको र आफ्नो परिवारको सदस्य पनि बितिरहेको, पशुपतिमा श्रद्धाञ्जली हुँदै गरेको क्रममा आफू चाहिँ स्टेजमा बसेर नाटक गरिरहेको राष्ट्रिय नाचघरमा, त्यतिखेरको पीडा, अब डाइलग पनि भुलिन्छ कति काम गर्दै जाँदाखेरि, अनि अर्कोले सम्झाइदिनु पर्ने हुन्छ, ए साँच्ची तिमीले के भन्दै थियौ अरे भन भन। कलाकार कलाकार बिचमा नङमासुको सम्बन्ध हुन जरुरी छ। तपाईँलाई कतिको सहायता गरेका छन् आफ्ना सहकर्मीहरूले?
गरेको छ नि म्याम, अब बिर्सिन्छ होइन म्याम, डायलग बोल्दाखेरि बिर्सिन्छ। अनि जस्तो मैले ताइ कता गएर आउनु पाएको भन्ने संवाद हुन्छ होइन, मैले बिर्सिन्छु त्यो। अनि उहाँले नै तैँले मलाई कहाँ गएर आएको भनेर सोध्नु पर्दैन भनेपछि बल्ल म बुझ्थेँ कि ए मैले त यस्तो हुन्थ्यो म्याम। सहयोग त भनिहालेँ नि तपाईँको।
है, दिमाग त क्विक हिसाबले चलिहाल्नु पर्यो।
हजुर, चलिहाल्नु पर्यो, कम्प्युटरभन्दा फास्ट।
हजुर, कलाकार र नर्मल मान्छेमा कतिको भिन्नता पाउनु भएको छ?
नर्मल मान्छे चाहिँ अब आफूले आफ्नो जिन्दगी घर परिवार हेर्छ होइन, अब सोध्छ कि सबै चिज यस्तै हो नर्मल, ऊ आफू जसरी बाँचिरहेको छ नि त्यही सोध्छ। तर कलाकार चाहिँ त्यो होइन, फरक हुन्छ।
धेरैको जीवन बाँच्नुपर्छ हामीले,
धेरैको जीवन बाँच्नुपर्छ, बाटोमा हिँड्दाखेरि विचार गर्नुपर्छ, क्यारिकेचर गर्नुपर्छ र आफूलाई बिर्सेर अरूको चाहिँ कुरा चाहिँ आफूले गर्ने, आफूभित्र पीडा चाहिँ लुकाउन सक्नुपर्ने
क्यारिकेचर गर्नुपर्ने हुन्छ। अब यो फिल्मतिर स्टेजतिर अब हामीलाई डायलग दिएको हुन्छ नि, लाख करोडको धाक लगाउनु पर्ने होइन, ए गरगहनाको ठुलो ठुलो फुर्ती लगाएर मेरो जग्गा जमिन यति छ उति छ भनेर गफ दिइरहेको भने कोही बेलामा खल्तीमा 2 रुपियाँ भएको अवस्थामा 2-4 लाखको फुर्ती लगाएको धाक लगाएको डायलगहरू बोल्नु परेको छ यहाँलाई?
छ नि म्याम। आऊ सम्झौता गरौँ नाटक भन्नेमा म करोडी मल माडेको रोल, माडेको भूमिका निर्वाह गरेको थिएँ मैले। त्यसमा चाहिँ मैले माडेको भाषा बोल्नु पर्थ्यो, तराईको भाषा बोल्नु पर्थ्यो। अनि एकदम पैसा हुन्थेन म्याम, रियली कुरा पैसा हुन्थेन। मैले राष्ट्रिय 20 रुपियाँ दिनको 20 रुपियाँमा जाहिर खाएको होइन।
हजुर,
स्टेजमा जानुभन्दा यस्तो भोक लागिरहेको हुन्थ्यो नि म्याम, यस्तो भोक लाग्यो। मैले त्यो रियली कुरा गरेको, त्यो कतिले नभन्ला तर रियल कुरा हो, पैसै हुन्थेन क्या म्याम। अनि त्यो भोक छ नि म्याम, कहिले अब कलाकार कहिले मकैले आउँथ्यो, कहिले भटासले आउँथ्यो, छ भने खाइदिने, बाँडेर खाइदिने, दिएन भने झिकेर पनि खाइदिने, खानै पऱ्यो।
खानै पर्यो।
अनि कति त पानी खाएर पनि एक्टिङ गरेको छ म्याम।
हो,
त्यसको परिणाम योसम्म आइपुग्नलाई सफल बनायो।
त्यतिखेर दुःख गरिरहेको थियो र त अहिले यसरी हामी क्यामेराको आम्ने सामने छौँ है। आफूले आफूलाई माझ्दै खारिँदै होइन, समाज र राष्ट्रको लागि के गर्छु भनेर आउनु भएको छ।
हजुर हजुर।
कतिको विचलित बनाउँछ कहिले कहिलेको समयले यहाँलाई?
भन्नु चाहिँ नि म्याम, नेपालमा अब मैले त धेरै ठुलो ठुलो भिआइपीहरू, विदेशी प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, नेपालमा सायद 46 साल आन्दोलनपछिका सबै प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिहरूलाई मैले आफूले गरेको नृत्य देखाएको छु। राजा वीरेन्द्रको हातबाट त मैले मेडलै पाएको छु म्याम, होइन?
हजुर।
नृत्य गरेर मैले धेरै थुप्रै ठुला ठुला मान्छे प्रधानमन्त्री, राष्ट्रपति पाएको छु। तर त्यो आफूलाई चाहिँ अरूले के लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो घरै रहेछ क्यारे, तर मेरो घरको जुन अवस्था छ नि त्यो बेला चाहिँ कोठामा बस्दाखेरि चाहिँ अलिकति आत्मज्ञानी चाहिँ हुन्छ, मसँग अलिकति यो मेरो अवस्था चाहिँ के भएको भन्ने हुन्छ।
हजुर।
तर कलाकार हो त्यो पचाउँदै रहेछ म्याम।
है। मलाई पनि त्यस्तो क्षणहरू धेरै पटक आएको छन् है।
हजुर
छोराछोरीको स्कुलमा फी बुझाउनु पर्ने हुन्थ्यो, कहिले एडमिसन गर्नुपर्ने, अनि पेमेन्टहरू नपाइने, अनि ठुल्ठुला कुरा गर्ने, आफ्नो छोरा चाहिँ घरमा आइसकेको हो नि, त्यहाँ सुटिङमा नास्ता खुवाइरहेको सिनहरू गर्दाखेरि गाह्रै हुन्छ कलाकारहरूलाई।
हजुर हजुर हजुर
धेरैवटा जीवन बाँच्न पाउने व्यक्ति नै कलाकार, नपढेर पनि डाक्टर बन्न पाइन्छ है।
हजुर एकदम बन्न पर्ने, वकिल, प्रधानमन्त्री सबै बन्न पाइन्छ,
जीवनमा आफूले गर्न नसकेको काम चाहिँ कलाकारिता क्षेत्रबाट गर्न सकिन्छ।
सकिन्छ म्याम एकदमै।
कतिको खुबी हुन जरुरी रहेछ कलाकारमा?
म्याम मैले बुझिनँ,
कतिको खुबी, ट्यालेन्ट कतिको हुन जरुरी छ कलाकार आफैमा?
ट्यालेन्ट त हुनुपर्छ नि म्याम, धेरै नै हुनुपर्छ। तपाईँले बोल्ने संवादमा तपाईँको पहिला त माइन्ड ठिक हुनुपर्छ, आफूले बोल्ने शब्दलाई कसरी बोल्ने त्यो कुरा आफूमा एकदम खुबी हुनुपर्छ म्याम। अहिले जुन कलाकार जुन तरिकाले बन्ने क्रम हाम्रो यहाँ चलिरहेछ त्यो ठिक पनि होला, तर त्यसको लागि साधना चाहिन्छ म्याम, साधना साह्रै कम छ।
हजुर। अहिले त साह्रै कम छ साधना भनेको त कुन शब्द नै थाहा छैन मान्छेलाई।
यदि अब कहीँ ठाउँमा गएर आफूभन्दा भर्खर भनौँ म तपाईँ हामी त अहिले तिन पुस्तेसँग एक्टिङ गर्दैछौँ, हामीभन्दा तिन पुस्ते पछाडि गर्दा लौ न बाबु तिमीले बोलेको यहाँ अलिकति भएन भने उनीहरूले चाहिँ तपाईँले हामीले सिकाउनु पर्छ, गाली गर्छ भन्दाखेरि हामीले चाहिँ आफूभन्दा सिनियर जस्तो मैले सुब्बा दिदीको गाली खाएको छैन कि भुवन चन्दको गाली, रवि राजाको त झन् हामी रवि राजादेखि सातो जाने, गौतम रत्न तुलाधर नेपालको पहिलो भिलेन भन्छन्, उहाँदेखि अब सातो जाने, उहाँको अगाडि गएपछि डाइलग बोल्नु पनि नर्भस हुने कि त्यसै पनि हामी तैपनि हामी उहाँहरूको गालीलाई आशीर्वाद दिन्थ्यौँ।
हजुर। ओहो हो।
र
पहिलो फिल्म कुन हेर्नु भएको थियो हलमा यहाँले?
पहिलो चाहिँ मैले विश्वज्योतिहरूमा अमर अकबर एन्थोनी हेरेको थिएँ, मलाई याद छ।
है,
त्यस बेला मैले राष्ट्रिय नाचघरमा कलाकार चाहियो भनेर त्यहाँ ढोकामा टाँसिरहेको थिएँ
त्यो फिल्मले नै हजुरको त्यो राष्ट्रिय नाचघर छिर्ने अवसर पाउनुभयो है।
अवसर। हजुर हजुर
आखिर विभिन्न माध्यमबाट ढोका खोल्ने रहेछ नि कामको।
हजुर हजुर।
फिल्म हेर्नको लागि कि पैसा बाबाले दिनुभएको थियो कि पकेटबाट चोरेर लानुभएको थियो यहाँले?
होइन, हामी चाहिँ कस्तो गर्थ्यौँ भने त्यस बेला हामीलाई पैसा भनेको 5 पैसा होइन 10 पैसा हुन्थ्यो, जम्मा गर्थ्यौँ म्याम। अनि थर्ड क्लासको चाहिँ 20 पैसामा आउँथ्यो, 25 पैसामा आउँथ्यो। अनि त्यो पैसा जम्मा गरेपछि हामी साथीहरू हप्तामा एकचोटि चाहिँ हामी फिल्म हेर्न जान्थ्यौँ। त्यस बेला फिल्म हेर्दाखेरि चाहिँ अर्कै आनन्द आउँथ्यो। थर्ड क्लासको त पनि अगाडि बस्नुपर्ने हामीलाई,
मनराम केसी कस्तो व्यक्ति हो समाजमा र कलाकारिता क्षेत्रमा र देश विदेशमा पनि धेरै गाउनु भएको छ यहाँ, कस्तो कलाकार हो हजुर?
सबैलाई माया गर्नुपर्छ भन्ने, कसैले कसैको व्यक्तिगत आचरणलाई हस्तक्षेप गर्नु हुँदैन, ऊ पनि मान्छे हो म पनि मान्छे हो भन्ने व्यवहार गर्नुपर्छ। उसको दुःखलाई नै मेरो दुःख सम्झिनुपर्छ। उसलाई जानी जानी अब कुनै गल्ती गर्नु हुँदै हुँदैन। मान्छे भइसकेपछि समाजमा म सबैको माया होइन, सबैलाई माया गर्न सकौँ, समाजलाई म डोराउन सकौँ भन्ने खालको मान्छे परेँ म्याम म।
है, आफूले मार्ग कोरेर चाहिँ सबैलाई त्यही बाटोमा हिँडाउने रहर छ यहाँको है।
हजुर हजुर हजुर।
थोरै गीत गाउनुहुन्छ त?
अनि गीत त अब यो भगवान् कृपा रोयो भने रोइदिन्छु म त अहिले होइन, त्यो त किनै
हजुर हजुर। रत्यलीमा गाउने एउटा चलेको गीत गाउनुहोस् न, थोरै एउटा लाइन मात्रै।
म मेरै भाइको गीत गाइदिन्छु।
हुन्छ
नमस्कार। जुन हामीले आफ्नो गाउँलाई चिनाउने मौका पनि पायौँ। हिजो आज कस्तो क्रम चलाएको छ भने आफ्नो गाउँको चाहिँ जसै जुनसुकै कलाकारले पनि आफ्नो गाउँकोलाई लिएर गाउने गरेको छन्, त्यसकै एउटा सानो टुक्रा।
हुन्छ।
कता कता देखे झैँ लाग्यो, देखे झैँ लाग्यो, त्यो रूपले कटकै मन खायो, इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, नौ काटेर बोलाउने बानी छ, के पर्यो शुभ नाउँ, नौ काटेर बोलाउने बानी छ, के पर्यो शुभ नाउँ।
इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, के पर्यो शोभना है।
हजुर
भनेपछि इमाडोल साना गाउँ यहाँको घर है।
हजुर हजुर।
कहिले ठुलै नहुने ठाउँ, जहिले साना मात्रै हुनुपर्ने गाउँमा जन्मिनु भएको है।
हजुर हजुर
अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हाम्रो ठेगाना मोडर्न कन्या कलेज, बानेश्वर, भीमसेन खोला। फोन नम्बर 986178।
अवार्डको कुरा गर्दा त हजुरले वीरेन्द्र राजाबाटै पाइसक्नु भएको छ। अहिले पछिल्लो समयमा धेरैवटा अवार्डहरू कार्यक्रम हुन्छन् जुन चाहिँ किनेर लिने चलन धेरै आएको छ अहिले, लाजै मर्दो कुरा।
हजुर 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 हजुर
स्टेजमा अवार्ड लिन जाँदा पनि मानिसको अघि हजुरले भने जस्तै अनुहार ठुस्स परिरहेको हुन्छ, कुनै स्माइलै हुँदैन।
हजुर हजुर हजुर
अब यति धेरै तिरेको छु, अब जानै पर्यो, लिइदिनै पर्यो भन्ने हिसाबको जो सही कलाकार हुनुहुन्छ उहाँहरू बाहिर स्टेजमा आउने व्यक्तिहरूलाई हेरेर कुर्सीमा बसेर ठुलो ठुलो हेरिरहनु भएको हुन्छ, मन दुखिरहेको हुन्छ है, तर उहाँहरूले पाउनु भएको हुँदैन।
हजुर म्याम हजुर।
यो भेदभाव किन गर्छन् अवार्डमा, हजुरलाई कस्तो लाग्छ? राम्रो हो?
होइन, यस्तो त्यो व्यवसाय हुँदै गएको छ क्या। जस्तो मैले आरोहण सम्मान पनि पाएको छु, रङ्गमञ्चमा पनि पाएको छु मैले, निरसाको हातबाट मैले त्यो प्रमाण आरोहणले मलाई सम्मान गरेको छ, तपाईँ रङ्गमञ्चको कलाकार हो भनेर, होइन म्याम।
अच्छा अच्छा अच्छा
अब त्यो कस्तो भने कलाकार कहिले पनि पुरा हुन सक्दैन। कलाकार भने कहिले पनि सिकेर सिकेर त्यसको अन्त्य नै हुँदैन।
हजुर।
महासागरको गहिराइ भेट्न सकेला तर कलाकारिताको गहिराइ भेट्न सकिँदैन, होइन। अब यो एवार्ड कस्तो हुन गयो भन्दाखेरि चाहिँ अब दुईजना तिनजनाको बिचमा एवार्ड दिन थालियो कि, अनि त्यस बेला चाहिँ चित्त दुख्छ, किनभने हामीले पनि कति कुरा त्यागेका छौँ नि म्याम, हामीले पनि भोग त्यागेका छौँ।
ओ
म राष्ट्रिय नाचघरबाट बेलुकाको 9 बजे नाटक सकेर म्याम हिँडेर इमाडोल जान्थेँ,
बाटो नभयो के खल्तीमा पैसा नभएर बाटो घाटोमा हिँड्नुपर्ने हो कि किन हिँड्नुभयो त्यस्तै
होइन म्याम। बस हुन्थ्यो, पाटन ढोकाबाट मात्रै चल्थ्यो एउटा बस, होइन। अनि त्यसो बस छुटिसकेको हुन्थ्यो, लुगा लाउनु पऱ्यो, मेकअप पुस्नु पऱ्यो, त्यहाँ कहिलेकाहीँ भोक लाग्यो भने खाजा हुन्थ्यो, कहिलेकाहीँ कसैको साइकलको लिफ्ट पाइन्थ्यो, होइन, न त प्रायः जसो त हिँडेरै जाने।
कठै
अनि म
टाढा हुँदाखेरि एउटा कलाकारहरूलाई पनि एउटा मेन्टल्ली टर्चर मैले त्यो अरू सुटिङहरूमा पनि देखेको छु।
हजुर
मेरो त घर टाढा छ, मेरो सिन अलिकति अगाडि गर्न पाए हुन्थ्यो, रिक्वेस्ट गर्नुहुन्छ, मिलेसम्म छोडिदिन्छन्। कति चाहिँ अलि अप्ठ्यारोमा फलेको फर्सी जस्ता पनि हुन्छन् साथीहरू, छोड्दैनन्। अनि त्यही बासा बसेको पनि मलाई थाहा छ है।
छ मैले म्याम अब यो अहिले पो हजुरलाई अचम्म लाग्छ, हिमाचली कल्चर भन्ने शङ्कर होटेलमा थियो, जुन 2048 सालमा बन्द भयो, त्यो दरबार हत्याकाण्ड बन्द भयो थियो।
हजुर
त्यसपछि एभरेस्ट कल्चर भन्ने अन्नपूर्ण होटेलमा थियो, त्यहाँ हामी राष्ट्रिय नाचघरबाट काम गरेर 5 बजीसम्म त्यहाँ नाटक 6:30 बजीसम्म नाटक देखाएपछि बेलुका हामी त्यहाँबाट 6 बजीदेखि 9, 9:30, 10 बजीसम्म नाच्थ्यौँ म्याम।
हजुर
मैले यो एभरेस्ट होटेलमा पनि नाचेको छु, राति नाच्ने काम गर्थ्यौँ क्या म्याम, दिउँसो नाटक खेल्ने, राति चाहिँ नाच्ने
ए हजुर, त्यो चाहिँ अर्थोपार्जनको लागि है, पैसा पनि त सबैभन्दा ठुलो कुरा हो।
अर्थ गर्नको लागि।
रमाइला क्षणहरू कस्ता भोग्नुभयो यहाँले जीवनमा?
रमाइलो त धेरै छ म्याम,
अलिक चकचक गर्नुहुन्थ्यो बच्चा बेलामा?
होइन चकचक चाहिँ होइन, म अरूलाई चाहिँ जसो कसरी हँसाउने भन्ने कुरा चाहिँ सोचिरहन्थेँ क्या म्याम,
त्यही सोच्ने क्रममा ठुस्सो परेर मुस्कान र ठुस्कान भएको।
के गर्ने भन्ने चाहिँ अब कोही मान्छे के खानुहुन्थ्यो भने म पनि त्यस्तै थिएँ क्या, एउटा जुत्ता लुकाइदिने होइन, अब उसको के लुकाउँदाखेरि चाहिँ अलिकति समस्या आओस् भन्ने त्यो चाहिँ मेरो दिमागमा त्यो कुरा खेल्थ्यो। तर म अरूलाई अप्ठ्यारो पारेर गर्थेँ, लास्टमा त्यसको कहिले पर्सै निकालेर राखिदिने क्या म्याम, भाडा त चाहियो होइन, उसले खोज्थ्यो क्या, धेरैचोटि गरेको छु म्याम मैले।
हेर पिटा पनि खानु भएको छ?
पिटाइ त अब खास त खास छैन, किनभने सबैले मनरामले पनि गरायो भन्थ्यो क्या।
यसरी मैले कति सोध्नुपर्ने कुराहरू, मैले आफूले सोध्न मन लागेका कुराहरू त सोधि नै हालेँ।
हजुर
मैले यो कुरा भन्न भ्याएको छैन भने के जस्तो लागिरहेछ हजुरलाई?
होइन, खास त यो कुरा भन्दा पनि अब मलाई एउटा दर्शकहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भने हामी पनि तपाईँहरू जस्तै साधारण मान्छे हौँ, हाम्रो पनि दुःख हुन्छ, हाम्रो पनि पीडा हुन्छ। म्यामले सुरुमा भन्नु पनि अब कहिले पुलिसको रोल गर्नुपर्छ, कहिले नेवारको, कहिले के गर्नुपर्छ, तर हामी तपाईँहरू जस्तै हौँ, हामी पनि कुनै फरक छैनौँ। तर हामी चाहिँ के गर्न सक्छौँ भने हामी आफ्नो पीडालाई आफ्नो रुवाईले लुकाउन सक्छौँ भने आम मान्छे लुकाउन सक्दैनन् म्याम।
है, फरक गाह्रो छ।
कलाकार बन्न गाह्रो छ नि म्याम, ढुङ्गाको मुटु चाहिन्छ म्याम।
सही कुरा गर्नुभयो।
हजुर
हामीले सबैको जीवन बाँचिदिनुपर्ने हुन्छ।
हजुर
एउटा समाजमा परिवर्तन ल्याउनको लागि कलाकारको ठुलो भूमिका रहन्छ है।
हजुर
आज अब यसरी कार्यक्रममा आइदिनु भयो, मनका कुराहरू सेयर गर्नुभयो, मेरो आतिथ्यलाई स्वीकारेर सहर्ष आइदिनु भएको छ, आफ्नो कुराहरू राखिदिनु भयो।
हजुर।
मेरो कार्यक्रम अन्त सेभेन स्टार टेलिभिजनले यहाँको उज्जवल भविष्यको कामना र शुभकामना राख्दछ। हस्, नमस्ते।
मलाई पनि सेभेन स्टार 4K टिभीले अन्तर्मन प्रोग्राममा आफ्नो मनको कुराहरू राख्ने अवसर दिनुभयो होइन, किनभने कतिलाई थाहा हुँदैन, यो त हाम्रो आफूलाई चिनाउने एउटा साधन, हामी कसरी बाँच्छौँ भन्ने जुन एउटा भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई मेरो व्यक्तिगत रूपमा धेरै मुरी मुरी धन्यवाद।
एउटा सामान्य व्यक्ति आफ्नो लागि मात्रै बाँच्छ, कलाकारहरूले धेरैको जीवन बाँचेको हुन्छ। दुःख सुख पीडा आँसु हाँस्यो रोदन त छँदै नै छ। हरेक किसिमका कष्ट र अवरोध विघ्न बाधामा पनि ऊ सधैँ मुस्कुराएर आफूलाई दिएको जिम्मेवारी पुरा गरि नै राखेको हुन्छ। कलाकार बन्न आफैमा सजिलो छैन। मादल त्यत्तिकै मिठो बजाउने, गायनमा पनि दखल भएको नृत्य निर्देशक हुनुहुन्छ यतिखेर धनराम मुस्कानका कुरा यहाँले हाम्रो सेभेन स्टार 4K television मार्फत सुनि नै हाल्नुभयो। अर्को कार्यक्रममा म यस्तै यस्तै ख्याति कमाउन सफल हुनुभएको व्यक्तित्वलाई उपस्थित गराएर यहाँहरूलाई अवश्य मनोरञ्जन दिने नै छु भन्ने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनमा म रश्मिबाट बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।